नमस्कार। आज म कक्षा 10 को कार्यालय सञ्चालन र लेखा विषय अन्तर्गत पाठ 9 मा रहेको नेपालको सरकारी लेखा प्रणालीको सम्पूर्ण अभ्यासहरूको समाधानसहित यहाँहरूमाझ उपस्थित भएको छु। सुरु गरौँ आजका अभ्यासहरूबाट। प्रश्न नम्बर 1, तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। क, सरकारी लेखा प्रणाली भनेको के हो? उत्तर, सरकारी आर्थिक कारोबारहरूको लेखा राख्न सरकारले अवलम्बन गरेको लेखा प्रणालीलाई सरकारी लेखा प्रणाली भनिन्छ। ख, सरकारी लेखा सर्वसाधारणका लागि किन उपयोगी हुन्छ? उत्तर, सरकारी लेखा सर्वसाधारणलाई राज्यको सम्पत्ति के कस्ता काममा प्रयोग भएको छ भन्ने जानकारी लिन उपयोगी हुन्छ। ग, सरकारी लेखा सञ्चालनका कुनै दुई आधार उल्लेख गर्नुहोस्। उत्तर, सरकारी लेखा सञ्चालनका कुनै दुई आधारहरू यस प्रकारका छन्। 1. संवैधानिक आधार, 2. कानुनी आधार। घ, सरकारी लेखा प्रणाली र व्यावसायिक लेखा प्रणालीका कुनै दुई समानता लेख्नुहोस्। उत्तर, सरकारी लेखा प्रणाली र व्यावसायिक लेखा प्रणालीका कुनै दुई समानताहरू यस प्रकारका छन्। 1. दुवै क्षेत्रमा लेखा राख्दा दोहोरो लेखा प्रणालीको सिद्धान्त अवलम्बन गरिन्छ। 2. सरकारी तथा व्यावसायिक दुवै क्षेत्रमा लेखा अवधारणाहरू समान रहन्छन्। न, केन्द्रीय स्तरको लेखा कस्ता कार्यालयहरूले राख्दछन्? उत्तर, केन्द्रीय स्तरको लेखा केन्द्रीय तहमा रहने संवैधानिक अङ्ग तथा निकाय, मन्त्रालय, सचिवालय, आयोग, विभाग जस्ता कार्यालयहरूले राख्छन्। च, कार्य सञ्चालन स्तर लेखा भनेको के हो? उत्तर, एउटा निकायको कार्य सञ्चालनका लागि गरिने आर्थिक कारोबारको नियमानुसार राख्नुपर्ने लेखालाई कार्य सञ्चालन स्तर लेखा भनिन्छ। छ, नेपालमा सार्वजनिक क्षेत्रमा प्रयोग गरिने खाता सूचीलाई के नाम दिइन्छ? उत्तर, नेपालमा सार्वजनिक क्षेत्रमा प्रयोग गरिने खाता सूचीलाई आर्थिक सङ्केत, वर्गीकरण र व्याख्या नाम दिइएको छ। ज, राजस्व खाता सूचीलाई कुन कुन शीर्षकमा व्यवस्थित गरी सङ्केत दिइएको छ? उत्तर, राजस्व खाता सूचीलाई कर राजस्व, गैर कर राजस्व र अन्य राजस्वका शीर्षकमा व्यवस्थित गरी सङ्केत दिइएको छ। झ, वित्तीय खाता सूचीका मुख्य दुई शीर्षकहरू के के हुन्? उत्तर, वित्तीय खाता सूचीका दुई मुख्य शीर्षकहरू क सम्पत्ति सूची, ख दायित्व सूची। य, सरकारी लेखा फारमको अन्तिम स्वीकृति कसले गर्दछ? उत्तर, सरकारी लेखा फारमहरूको अन्तिम स्वीकृति महालेखा परीक्षकबाट हुने गरेको छ। त, राजस्व लेखासँग सम्बन्धित फारमहरू मलेपफा नम्बर कतिदेखि कतिसम्म व्यवस्था गरिएको छ? उत्तर, राजस्व लेखासँग सम्बन्धित फारमहरू मलेपफा नम्बर 101 देखि 115 सम्म व्यवस्था गरिएको छ। ठ, नेपालको सरकारी लेखाका क्षेत्रहरू के के हुन्? उत्तर, नेपालको सरकारी लेखाका क्षेत्रहरू निम्न रहेका छन्। 1. राजस्व लेखा, 2. विनियोजन वा खर्च लेखा, 3. सम्पत्ति वा जिन्सी लेखा, 4. कोष लेखा। ड, एकल खाता कोष प्रणाली कहिलेदेखि मुलुकभर लागू भयो? उत्तर, एकल खाता कोष प्रणाली आर्थिक वर्ष 2070-71 देखि मुलुकभर लागू भयो। तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। कमा सरकारी लेखा प्रणालीको परिचय दिनुहोस्। उत्तर, सरकारी आर्थिक कारोबारहरूको लेखा राख्न सरकारले अवलम्बन गरेको खाता प्रणालीलाई सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी लेखा प्रणालीले सरकारी वा सार्वजनिक कोषको आम्दानी खर्चको अभिलेख व्यवस्थित र वैज्ञानिक ढङ्गले राख्नुपर्दछ। सरकारका सबै निकाय र तहमा एउटै सिद्धान्त र लेखाविधिमा आधारित भई लेखा राखिन्छ।
सरकारी लेखा प्रणालीले सरकारी आर्थिक कारोबारका सूचना र तथ्याङ्क उपलब्ध गराउँछ। यी सूचना सरकारी निकायलाई विभिन्न नीति तथा योजना बनाउन, निर्णय लिन उपयोगमा आउँछन् भने सर्वसाधारणलाई राज्यको सम्पत्ति के कस्ता काममा प्रयोग भएको छ भन्ने जानकारी लिन उपयोगमा आउँछन्। सरकारी स्रोत साधन र सम्पत्तिको उपयोगको सम्बन्धमा सरकारले जनताप्रति उत्तरदायित्व मापन गर्ने आधारका रूपमा सरकारी लेखा प्रणाली रहन्छ। ख. सरकारी र व्यावसायिक लेखा प्रणालीका समानता देखाउनुहोस्। उत्तर: सरकारी र व्यावसायिक लेखा प्रणालीका समानताहरू यस प्रकारका रहेका छन्। 1. सरकारी तथा व्यावसायिक दुवै क्षेत्रमा लेखा अवधारणाहरू समान रहन्छन्। 2. दुवै क्षेत्रमा लेखाङ्कन गर्दा दोहोरो लेखा प्रणालीको सिद्धान्त अवलम्बन गरिन्छ। 3. दुवै क्षेत्रमा लेखाङ्कनका लागि निश्चित लेखा ढाँचा रहेको हुन्छ। 4. दुवै क्षेत्रमा विभिन्न खालका प्रतिवेदनहरू तयार गरिन्छन्। 5. दुवै क्षेत्रले आफ्नो लेखा राख्नका लागि निश्चित ढाँचाको खाता सूचीको अवलम्बन गर्दछन्। 6. दुवै क्षेत्रको लेखा राख्नका लागि निश्चित लेखा मानहरू अवलम्बन गरिन्छन्। ग. केन्द्रीय र कार्य सञ्चालन स्तर लेखाबारे उदाहरणसहित प्रष्ट पार्नुहोस्। उत्तर: केन्द्रीय स्तरको लेखा आफ्नो मातहत कार्यालय वा कार्यान्वयन निकाय भएका केन्द्रीय तहमा रहने संवैधानिक अङ्ग हुनुपर्ने अड्डा भएछ अङ्ग तथा निकाय, मन्त्रालय, सचिवालय, आयोग, विभाग जस्ता निकायले आफू मातहतका सबैको आर्थिक कारोबार समेटी तयार गर्ने लेखालाई केन्द्रीय स्तरको लेखा भनिन्छ। केन्द्रीय लेखा तयार गर्ने निकायले मातहतका कार्यालयहरूको वार्षिक बजेट तथा कार्यक्रमको अख्तियारीमा भएको थपघट पश्चात कायम भएको अन्तिम विवरण, त्यस्ता निकायको खर्चको विवरण, राजस्व, धरौटी एवं अन्य कोषको विवरण समावेश गरी निकायगत एकीकृत विवरण तयार गर्दछन्। आफू र अन्तर्गतका सबै निकायको सबै प्रकारका कारोबारको एकीकृत विवरण तयार गरी आर्थिक नियन्त्रण तथा अनुशासन कायम गर्न र वित्तीय अनुशासनको विश्लेषणात्मक प्रयोगका लागि केन्द्रीय लेखा तयार गरिन्छ। केन्द्रीय निकायको निकायहरूले आफ्नो निकायको हकमा कार्य सञ्चालन स्तरको लेखा राख्नुपर्छ भने समग्रमा केन्द्रीय स्तरको लेखा राख्नुपर्छ। अब जाउँ कार्य सञ्चालन स्तरको लेखा। एउटा निकायको कार्य सञ्चालनका लागि गरिने आर्थिक कारोबारको नियमानुसार राख्नुपर्ने लेखालाई कार्य सञ्चालन लेखा भनिन्छ। सबै कार्यालयहरूले आफ्नो कार्यालय सञ्चालन गर्ने क्रममा गर्ने आम्दानी, खर्च र अन्य कारोबारहरूलाई पुष्टि गर्ने कागजातसहित राख्नुपर्ने लेखा नै कार्य सञ्चालन स्तरको लेखा हो। केन्द्रीय स्तरको लेखा राख्नुपर्ने निकायको सञ्चालनसँग सम्बन्धित लेखा पनि सो निकायको कार्य सञ्चालन लेखा हो। कार्य सञ्चालन लेखा वास्तविक कामसँग सम्बन्धित हुन्छ। कार्य सञ्चालन लेखा राख्ने तल्लो तहका निकायले माथिल्ला निकायमा यस्तो लेखाको प्रतिवेदन गर्नुपर्दछ भने माथिल्ला निकायले आफू अन्तर्गतका तल्ला निकायको विवरण र आफ्नो विवरण समेत तयार गरी एकीकृत गरी केन्द्रीय लेखा तयार गर्नुपर्दछ। घ. खाता सूचीको परिचय दिँदै यसका उद्देश्यहरू बुँदागत वर्णन गर्नुहोस्। उत्तर: खाता सूचीको परिचय। आर्थिक कारोबारको व्यवस्थित रूपमा अभिलेख तथा प्रतिवेदन गर्नका लागि उपयोग हुने खाता वा सङ्केतहरू तालिकालाई खाता सूची भनिन्छ। यो लेखा प्रणालीका कारोबारहरूको व्यवस्थित अभिलेख गर्न र नियन्त्रणात्मक व्यवस्था कायम गर्नका लागि तयार गरिने प्रणालीबद्ध केन्द्रीकरण व्यवस्था हो। यसका उद्देश्यहरू यस प्रकारका छन्। वित्तीय नियन्त्रण गर्ने, वित्तीय उत्तरदायित्व निर्वाहमा सहयोग गर्ने, बजेट व्यवस्थापनको कार्य सहज रूपमा सम्पादन गर्ने, आर्थिक योजना प्रतिवेदन व्यवस्थित गर्ने, व्यवस्थापन सूचना प्रदान गर्ने, मापदण्डमा आधारित वित्तीय प्रतिवेदन गर्ने, तथ्याङ्कीय विश्लेषण र प्रतिवेदन गर्ने। ङ। नेपालको सरकारी लेखाका मुख्य क्षेत्रहरू वर्णन गर्नुहोस्। उत्तर, नेपालको सरकारी लेखाका मुख्य क्षेत्रहरू यस प्रकारका रहेको छ। क। राजस्व लेखा। नेपाल सरकारलाई प्राप्त हुने जुनसुकै लगती अर्थात् लगत कसिएको तथा हसबली लगत बाहिरको राजस्वको प्राप्ति, प्राप्त रकम, बैंक दाखिला र बैंकबाट सञ्चित कोष खातामा स्थानान्तरण, सञ्चित कोष खाताबाट खर्च खातामा स्थानान्तरण समेतका प्रत्येक चरणको लेखा राख्ने र प्रतिवेदन गर्ने कार्यलाई राजस्व लेखा भनिन्छ। ख। विनियोजन वा खर्च लेखा। सरकारी खर्च बजेट स्वीकृत गराएर कानुन बमोजिम यसरी हुने खर्चको प्रक्रियामा रहेका बजेट निकासा, बजेट खर्च र प्रतिवेदनसम्मका विभिन्न कार्यहरूलाई समावेश गरेर राखिने लेखालाई खर्च लेखा भनिन्छ। यसलाई कतिपय अवस्थामा विनियोजन लेखा समेत भन्ने गरेको पाइन्छ। सम्पत्ति वा जिन्सी लेखा। सरकारी स्वामित्वमा रहेका सबै सम्पत्ति तथा कार्यालय सञ्चालनका क्रममा दैनिक दिनदिनै रूपमा उपयोग गरिने जिन्सी सम्पत्तिहरूको लेखालाई सम्पत्ति अथवा जिन्सी लेखा भनिन्छ। यस प्रकारको लेखामा चल तथा अचल सम्पत्ति दुवैको मूल्यसहितको लेखाङ्कन गरिन्छ। घ। कोष लेखा। सञ्चित कोष बाहेकका विभिन्न प्रयोजनका लागि कानुनमा व्यवस्था गरेर छुट्टै कोष स्थापना गर्ने र यस्तो कोषबाट हुने कारोबारको समेत लेखा सम्बन्धी प्रचलित नियमअनुसार राख्ने कार्यलाई कोष तथा धरौटी लेखा, कोष लेखा भनिन्छ। नेपाल सरकारको लेखा प्रणालीमा कार्य सञ्चालन कोष र धरौटी लेखा यस किसिमका मुख्य लेखा हुन्। यस अवधारणामा आकस्मिक कोष, वित्तीय व्यवस्थापन कोष, राहत कोष लगायतका विभिन्न कोषहरू स्थापना र सञ्चालन भएका छन्। च। एकल खाता कोष प्रणालीको विकास किन गरिएको हो, व्याख्या गर्नुहोस्। उत्तर, एकल खाता कोष प्रणालीको विकास गर्नुका कारणहरू यस प्रकारका रहेका छन्। क। सञ्चित कोषको यथार्थ अवस्थाको जानकारी यथासमयमा प्राप्त गर्न। ख। सरकारी नगद व्यवस्थापन प्रभावकारी बनाउन। ग। नेपाल सरकारले भुक्तानी गर्नुपर्ने बैंक कमिसन घटाउन। घ। बैंक खाताहरूको सङ्ख्या वाञ्छित सीमाभित्र राख्न। ङ। कार्यालय र बैंकबीच हिसाब मिलानमा सहजता ल्याउन। च। वित्तीय सूचना प्रणालीलाई सुदृढ गर्न। 3 नम्बर, तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। क। सरकारी लेखाको अर्थ लेख्नुहोस्। नेपालको सरकारी लेखा सञ्चालनका आधार चर्चा गर्नुहोस्। उत्तर, सरकारी आर्थिक कारोबारहरूको लेखा राख्न सरकारले अवलम्बन गरेको लेखा प्रणालीलाई सरकारी लेखा प्रणाली भनिन्छ। नेपालको सरकारी लेखा सञ्चालनका आधारहरू यस प्रकारका रहेका छन्। क। संवैधानिक आधार। सञ्चित कोषको व्यवस्था, सञ्चित कोषमाथि व्यवहार र सञ्चित कोषबाट व्यय, लेखा ढाँचाको निर्धारण र लेखा परीक्षण व्यवस्था जस्ता आधारहरू संविधानमा नै व्यवस्थित छन्। यी आधारहरूभन्दा बाहिर गएर सरकारी लेखा राख्न मिल्दैन। ख। कानुनी आधार। सरकारी लेखा सञ्चालनका लागि संवैधानिक आधार अन्तर्गत रही तर्जुमा भएका आर्थिक कार्यविधि सम्बन्धी ऐन, नियमावली, सरकारी लेखा नीति आदि लेखाका कानुनी आधार हुन्। ग। सैद्धान्तिक आधार। लेखाङ्कनका विभिन्न सैद्धान्तिक अवधारणा, लेखाङ्कन प्रचलन वा परम्परा, दोहोरो लेखा प्रणालीको सिद्धान्त जस्ता आधार पनि सरकारी लेखाका आधारका रूपमा रहेका छन्। घ। कारोबार मापनको आधार। नेपाल सरकारको सबै कारोबारको लेखा राख्नका लागि मौद्रिक मापन नेपाली मुद्रामा हुन्छ। कारोबारको पहिचान गर्दा रकम प्राप्ति तथा भुक्तानी समयका आधारमा गरिन्छ। सामान्यतया लेखा निरन्तरतामा आधारित भई एक आर्थिक वर्षको अवधिको राखिन्छ। ङ। लेखा पालनका आधार। नेपाल सरकार तथा प्रदेश सरकारको लेखा मुख्यतः नगद आधारमा राखिन्छ।
केही कारोबारहरू भने परिमार्जित नगद आधारमा पनि राख्ने गरिएको छ। स्थानीय तहमा पनि नगद आधारकै लेखा बढी प्रचलित छ। केही स्थानीय तहबाट भने प्रोद्भावी आधारको लेखा प्रणाली पनि अवलम्बन गर्न प्रारम्भ भएको छ। च। सरकारी लेखा मापदण्डको आधार। नेपाल सरकारको लेखा राख्नका लागि नेपाल सार्वजनिक क्षेत्र लेखामान, Nepal Public Sector Accounting Standards, Nepal लेखामान, नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड्स, नेपाल लेखा परीक्षण मान, नेपाल अडिटिङ स्ट्यान्डर्ड्स तथा सरकारी लेखा निर्देशिकामा उल्लेखित मापदण्डलाई आधारको रूपमा अवलम्बन गरिएको छ। छ। अन्तर्राष्ट्रिय स्तरमा तुलनीयताको आधार। नेपालको आर्थिक प्रशासनको सञ्चालन तथा लेखा पालनका लागि अन्तर्राष्ट्रिय मुद्राकोष, विश्व बैंक, लेखा परीक्षकहरूको अन्तर्राष्ट्रिय संस्था, लेखापालहरूको अन्तर्राष्ट्रिय संस्था आदिले तयार गरेका मापदण्डहरू आधार तथा ढाँचा समेतको प्रयोग गरिएकोले यो अन्तर्राष्ट्रिय स्तरमा तुलनायोग्य छ। सार्वजनिक जवाफदेहिताको आधार। नेपालको लेखा प्रणालीमा सरकार, जिम्मेवार पदाधिकारी तथा सरकारवालाहरूले आफ्नो काम कारबाहीका सम्बन्धमा जवाफदेही हुनुपर्ने, वित्तीय उत्तरदायित्वको निर्वाह गर्नुपर्ने, पारदर्शिता कायम राख्नुपर्ने तथा आर्थिक स्रोत साधनको मितव्ययी र प्रभावकारी रूपमा प्रयोग गर्नुपर्ने जस्ता सार्वजनिक जवाफदेहिताका आधार अवलम्बन गर्नुपर्ने व्यवस्था रहेको छ। ख. तिनै तहको सरकारको लेखा राख्न के कस्ता व्यवस्था रहेका छन् वर्णन गर्नुहोस्। उत्तर, तिनै तहको सरकारको लेखा राख्ने व्यवस्था यस प्रकारका रहेका छन्। क. समान लेखा ढाँचा। तिनै तहको लेखा महालेखा परीक्षकबाट स्वीकृत एउटै ढाँचा अनुसार राखिन्छ। यसरी स्वीकृत ढाँचा भएका लेखा ढाँचालाई संक्षेपमा मलेपफा नम्बरले जनाइन्छ। लेखाको क्षेत्रअनुसार 9वटा समूहमा विभिन्न लेखा ढाँचा तोकिएका छन्। समान आर्थिक सङ्केत। आर्थिक कारोबारलाई व्यवस्थित बनाउनको लागि तिनै तहमा प्रयोग हुने आर्थिक सङ्केतहरू समान रहेका छन्। यस्ता सङ्केतहरू एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074मा व्यवस्थित गरिएका छन्। यी सङ्केतहरू अन्तर्राष्ट्रिय मुद्रा मापनबाट प्रकाशित सरकारी वित्तीय तथ्याङ्क निर्देशिका अनुसारका छन्। ग. तीनवटै तहमा लेखा सम्बन्धी कार्य गर्न छुट्टै निकाय र जनशक्ति तोकिएका छन्। लेखा राख्ने निकायका रूपमा सङ्घमा महालेखा नियन्त्रक कार्यालय, प्रदेशमा प्रदेश लेखा नियन्त्रक कार्यालय र स्थानीय तहमा आर्थिक प्रशासन महाशाखा वा शाखा रहन्छन्। तिनै तहमा लेखा राख्ने जनशक्तिका लागि लेखा समूहका कर्मचारी रहन्छन्। घ. बैंकिङ व्यवस्थापन। तिनै तहको आम्दानी तथा खर्चको सञ्चालन नेपाल राष्ट्र बैंकको नीति तथा नियममा रहने गरी सरकारी कारोबार सञ्चालन गर्ने स्वीकृति प्राप्त बैंक तथा वित्तीय संस्थाहरूबाट सञ्चालन हुन्छ। सरकारी कारोबार गर्ने बैंकहरू तोक्ने कार्य भने सङ्घीय सरकारको महालेखा नियन्त्रक कार्यालयको सिफारिसमा नेपाल राष्ट्र बैंकले गर्दछ। लेखा परीक्षण। तिनै तहको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुन्छ भने आन्तरिक लेखा परीक्षण सम्बन्धित तहको आर्थिक कार्यविधि कानुनले तोकेका आन्तरिक लेखा परीक्षण गर्ने निकायबाट हुन्छ। आन्तरिक लेखा परीक्षणको कार्य सङ्घमा महालेखा नियन्त्रक कार्यालयले, प्रदेशमा प्रदेश लेखा नियन्त्रक कार्यालयले र स्थानीय तहमा आन्तरिक लेखा परीक्षण शाखाले गर्दछ। च. लेखाका सिद्धान्त र आधार। तिनै तहको लेखा दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार नगद आधारमा राखिन्छ। लेखाका मान्यता, लेखापालन विधि तथा अन्य सिद्धान्तहरू लेखापालनका सिलसिलामा अवलम्बन गरिन्छ। वित्तीय विवरण। प्रत्येक तहका सरकारले आफूले गरेको कारोबारको प्रतिवेदन गर्नुपर्दछ। स्थानीय तहले आफ्नो मात्रै प्रतिवेदन प्रदेश र सङ्घमा गर्दछन्। प्रदेशले आफू अन्तर्गतका स्थानीय तहको समेत विवरण समावेश गरी सङ्घमा प्रतिवेदन गर्दछन्। यस्तै सङ्घले सबै प्रदेश र स्थानीय तहको समेत विवरण समावेश गरी एकीकृत राष्ट्रिय वित्तीय विवरण तयार गर्दछ। ग. खाता सूची भनेको के हो? नेपाल सरकारका खाता सूचीका किसिमहरू उल्लेख गर्नुहोस्। उत्तर, आर्थिक कारोबारको व्यवस्थित रूपमा अभिलेख तथा प्रतिवेदन गर्नका लागि उपयुक्त हुने खाता वा सङ्केतहरू तालिकालाई खाता सूची भनिन्छ। नेपाल सरकारका खाता सूचीका किसिमहरू यस प्रकारका छन्। 1. राजस्व खाता सूची। राजस्व सम्बन्धी खाता सूचीमा राजस्व प्राप्तिका लागि तयार गरिएका विभिन्न शीर्षकका राजस्वहरू पर्दछन्। मूलभूत रूपमा राजस्व खाता सूचीलाई कर राजस्व, गैर कर राजस्व र अन्य राजस्वको शीर्षकमा व्यवस्थित गरी सङ्केतहरू दिएको छ। राजस्वको सङ्केतलाई अङ्क 1बाट सुरु भएका 5 अङ्कको सङ्केतले जनाइएको छ। सबै राजस्व सङ्केतहरूलाई 1 0 0 0 0 अन्तर्गत विभिन्न समूह, उपसमूह र राजस्व सङ्केतमा बाँडफाँड गरिएको छ। 2. खर्च खाता सूची। खर्च खाता सूचीमा सरकारी खर्चका लागि बजेट व्यवस्था गर्न र लेखा राख्न तयार गरिएका विभिन्न शीर्षकका खर्चहरू पर्दछन्। मूलभूत रूपमा खर्च खाता सूचीलाई चालु खर्च, पुँजीगत खर्च शीर्षकमा व्यवस्थित गरी सङ्केतहरू दिएको छ। चालु खर्चको सङ्केतलाई अङ्क 20बाट र पुँजीगत खर्चको सङ्केतलाई अङ्क 31बाट सुरु भएका 5 अङ्कको सङ्केतले जनाइएको छ। 3. वित्तीय व्यवस्था खाता सूची। वित्तीय व्यवस्था खाता सूचीमा सरकारी सम्पत्ति तथा दायित्व सम्बन्धी विभिन्न कारोबारको लेखा राख्न तय गरिएका विभिन्न शीर्षकका खर्चहरू पर्दछन्। वित्तीय व्यवस्थाका खर्चहरूलाई वित्तीय सम्पत्ति र वित्तीय दायित्व गरी दुईवटा समूहमा वर्गीकरण गरिएको छ। वित्तीय सम्पत्ति सम्बन्धी सङ्केतलाई अङ्क 32बाट र वित्तीय दायित्व सम्बन्धी सङ्केतलाई अङ्क 33बाट सुरु भएका 5 अङ्कको सङ्केतले जनाइएको छ। 3 नम्बर, सरकारी लेखा ढाँचाको निर्धारण र प्रयोग विस्तृतमा उल्लेख गर्नुहोस्। उत्तर, नेपालमा सरकारी लेखा फारमहरूको अन्तिम स्वीकृति महालेखा परीक्षकबाट हुने गरेको छ। महालेखा परीक्षकले स्वीकृत गर्ने भएकाले नेपाल सरकारका लेखा फारमलाई महालेखा परीक्षकको फारम सङ्ख्या संक्षेपमा मलेप फा नले जनाइन्छ। नेपालमा सरकारी लेखा ढाँचाको प्रयोग लेखा श्रेष्ठताको अवलम्बन हुँदाका बखतदेखि नै भइआएको छ। लेखा फारमको प्रयोगको व्यवस्थित सुरुवात वासिल बाँकी श्रेष्ठता प्रणालीबाट भएको थियो, जसमा आम्दानी तथा खर्चको टिपोट भएको लेखा ढाँचा प्रयोगमा थियो। त्यसपछि स्याह श्रेष्ठता प्रणालीमा समेटिएका स्याह, आवर्जे र ढपोट पनि लेखा राख्ने ढाँचाहरू नै थिए। स्याह श्रेष्ठता प्रणालीमा समावेश भएका फारम अपर्याप्त भई विकास गरिएको भुक्तानी श्रेष्ठता प्रणालीमा रहेका विभिन्न 51वटा फारमहरूले पनि सरकारी लेखा फारमहरूको विकास र प्रयोगको अवस्थालाई व्यक्त गर्दछन्। साबिकमा प्रचलनमा रहेको लेखा प्रणाली र यसमा समावेश भएका लेखा ढाँचाका फारमहरूको अपर्याप्ततालाई सम्बोधन गर्न विक्रमसम्म 2017मा अकाउन्ट्स कमिटी गठन गरी नयाँ श्रेष्ठता प्रणाली र लेखाका फारमहरू तर्जुमा गरियो। यस अनुसार आब 2019-20बाट कार्यान्वयनमा आएका नयाँ श्रेष्ठता प्रणालीका फारमहरू जिन्सी श्रेष्ठतातर्फ 2020-21देखि कार्यान्वयनमा आए। हस्, यहाँहरूलाई भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। भिडियो मन परेमा कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै साथीहरूलाई पनि लाइक र सेयर गर्दै गर्दै गर्नुहोला। Thank you for watching. Thank you so much.